हेलो साथीहरू, गुड मर्निङ। त्यहाँ सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। अहिले चाहिँ म दर खान जाँदैछु। अहिले चाहिँ म दर खान कहाँ जाँदैछु, जेठानीको घरमा आज। अनि बाटोमा हिँड्दै भिडियो बनाउँदैछु। म चाहिँ यता खोलाको बाटो जाँदैछु, यताबाट छिटो हुन्छ नि त। यता गाउँभित्रबाट छिरिनँ, यताबाट जाँदैछु। यो बाटो त मान्छे हिँड्न छोड्यो। म त डर लाग्यो यो बाटो त। कति भयो नि त यो बाटो नआएको। अब बाटो छैन त। भगवान, कता हो बाटो? ए सबै खेत रोपेका रहेछन् अनि कहाँ बाटो रहेछ त? खेत रोपेका त रहेछन् त। यो चौरीमा यति मिठो हावा हुन्छ जहिल्यै। यहाँ चाहिँ ए बिर्सेछु मैले एउटा कुरा। यहाँ चाहिँ पुरै आँखा चिम्मे हुन्छ क्या, कस्तो राम्रो छ घाम। दिदी बहिनी टाढै हिँडेका?
मरारमा म बेलबारी ऊ धरहरा स्कुल प्रोग्राम अरे अनि।
अँ। ए
कहाँ हिँड्नु भएको?
म पारिपट्टि हिँडेको नि यहाँनिर। यो झोलामा हालिदिउँ ल। कोला पनि राख्नुहुन्छ
त्यो किनेर राखेका खानु।
खानालाई? ए चुइगम छ कि छैन? को नि भन्नुहुन्छ, दोकानमा बसेको मान्छे।
हेर्नु। 20।
चुइगम छ भने चुइगम दिनु मलाई 5को। हेर्नु त, अब चाहिँ म आइसकेँ, टक्क दर खाने घरैमा आइसकेँ। हाई, नमस्कार मम्मी।
नमस्कार दाजु।
नमस्कार। भर्खर आउँदैछु है, नरिसाउनु।
ओइ मम्मी।
मम्मी त हिजोदेखि सन्चो हुनुहुन्न कि,
ओइ सानीमेला परेर बस्न गयो आमा भात नखाएर।
हिजोदेखि बिरामी हो, उयो टोइलेट गएको गइ गर्नु छ।
दुइटै छोरा खोइ?
एउटा इटरी गयो, एउटा स्कुल।
भरे नै आउँदैन, भरे नै आउँदैन।
भरे त म उतै जान्छु केटरी नै। तपाईँ रिसाउनुहुन्छ होला।
कस्तो राम्रो छ।
के चाहिँ कस्तो राम्रो छ दिदी? नमस्कार दिदी।
देरानी होइन। मान्छे नमस्ते।
नमस्ते, अघि नै नमस्ते गर्नुभयो त।
फेरि पनि नमस्ते गर्नु।
नमस्ते,
आन्टी नमस्ते।
नमस्कार।
म त दर खाँदैछु।
दर खाना धमाधम।
हजुर।
हामी चाहिँ दर पनि खाइसक्यौँ होइन, अनि खाएर चाहिँ यहाँनिर बसिराखेको।
मान्छे रिसाएर कहाँ बजार।
ए केही हुन्छ कि त? घुमौँ घुमौँ। चिटिक्कै बाछुरे यो रातो साडीले चिटिक्कै। धेर नघुमाऊ, घुमाउँदैन त लाग्छ।
अब चाहिँ हामी माइततिर जाँदैछौँ आमा छोरा।
बुढो।
अब ठुलो बाबालाई के भन्छ? यतिखेर चाहिँ 5 बजिसकेको छ साथीहरू। अनि भोलि चाहिँ बुवाको मुख हेर्ने दिन हो नि त, औँसी, त्यो भएर म चाहिँ आजै जाँदैछु। आज बिहान चाहिँ जेठानीकोमा दर प्रोग्राम थियो नि त, अनि दरसर खाइयो। अहिले बेलुका ठुलो मम्मीकोमा छ, ठुलो मम्मीको चाहिँ जान पाइनँ, अनि माइत जान पर्ने भएको भएर।
मम्मी भोलि बिहान छुट्टी अरे, भोलि बिहान छुट्टी अरे।
थाहा छ भोलि छुट्टी हो त, अनि त्यो भएर ठुलो मम्मीकोमा जान पाइनँ। आज माइत जाँदैछु, अनि भोलि बसेर पर्सि मात्रै फर्किन्छु साथीहरू।
मम्मी हामीहरू नि
दादा आयो भने दादा रुन्छ होला, प्रज्वल दादा।
आज दादा आउनुहुन्छ।
दादा आउँदैछ।
अनि दादा आएपछि म पनि जाने मामालाई, म पनि जाने मामालाई भन्नुहुन्छ।
त्यही त, त्यसलाई नभनिकन हिँडेको नि त, अनि दादा आमा एक्लै हुनुहुन्छ भनेर, अनि त्यही भएर दादा रुन्छ होला आज।
अनि दादाको हाम्रो
अझ प्रज्वललाई नभनिकन हिँडेको क्या, किनभने आमा एक्लै हुन्छ नि त घरमा, मम्मी एक्लै। त्यसको चाहिँ प्रोग्राम थियो इटरीमा, अनि इटरीबाट आउँदैछ, अनि त्यसलाई नभनिकन हिँडेको।
अनि दादालाई हाम्रो याद आउँछ।
हाम्रो याद आउँछ। खै खै अलिक अलिकति भयो। अस्ति भर्खर रोपेको धान।
यहाँको पनि राम्रो छ।
यहाँको पनि राम्रो छ। हाई भनिदेऊ,
यो बाघ पनि कति राम्रो छ नि।
यता हेर न, हेलो भनिदेऊ न।
हेलो
लाग्छ अरे थुप्रो, सिटी त आयो, टाइम लाग्छ अरे क्या धेरै। आऊ छोरो, ल अब यसको त म त फर्काउँ भने छिटो आउन, के भएको हौ यो?
मम्मी, रातको दादाको जाउँ न।
कुकुर पनि लाने मामालाई।
लाने हाम्रो कुकुर लाने त मामालाई, हामीलाई पुर्याउँछ यहाँ आधी बाटोसम्म, अनि आउँछ।
ए
गाडी पाइँदैन भनेको बेलामा, नभनेको बेलामा हिँडेको हिँडै गर्छ, भनेको बेलामा गाडी पाइँदैन।
है साँच्चै जहाँ हिँड्नु कि भेटिँदैन गाडी साँच्चै।
हाम्रो पप्पी पनि आउँदैछ पछि पछि, अगाडि कुदो।
पप्पी पप्पीली।
लु बोर्डिङबाट आएर नि गएको।
यसपाल धान सबैको कति राम्रो छ नि, यसपाल धान सबैको कति राम्रो छ नि। खडेरी लागेको भन्दा भन्दै खडेरी पछाडि रोपेको धान पनि एकदमै राम्रो। ऊ यो देखेको घर छ नि, यो घर चाहिँ कोल्ड स्टोर बनाएको है। पहिला पहिला हामी चाहिँ आलुहरू राख्नलाई विराटनगर लान पर्थ्यो नि त कोल्ड स्टोर गर्नलाई।
मम्मी यो हाम्रो कोल्ड स्टोर हो।
अनि अहिले त तर यो सुचारू चाहिँ भएको छैन होला नि यहाँको।
मम्मी मम्मी
हजुर,
यो हो हाम्रो कोल्ड स्टोर।
कोल्ड स्टोर बन्दैछ,
हाम्रो
आलु राख्ने।
हाम्रो
यतिखेर हामी चाहिँ लाल भित्तीमा छौँ।
मम्मी एम्बुलेन्स बिरामीहरूले मान्छेले लग्छ हस्पिटल।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ कलकपुरको बजार।
Mummy ice cream.
Ice cream त तिम्रो फेभरेट भइहाल्छ नि त। बाटो देख्न सक्नुहुन्छ, यति धेरै फराकिलो बाटो छ, एकदमै धेरै।
अब
बुढी खोला पुल आउँदैछ। म चाहिँ सिटी पनि चढिसकेँ।
भेडा चोकै होइन नि त, पुलकै चाहिँ मुखमा पल्लो पल्लो
यो सिटीवालाहरूको दाम बढेर होइन, आमामा भाउ बढेर यति भाउ उठ्दैन भाइ,
यता वारीको पनि पुग्ने, पारीको पनि पुग्ने क्या। भेडा चोक पुग्नु परेन।
चाहिने नचाहिने भाडा गर्छ। मेरो छोरो
लाख लाख कता कता।
पानी चलाउँदैछ। अब चाहिँ खानपिन भयो, खानपिन भएर
अहिले लट्ठीले दिन्छ अनि सानो भन्छ
अब चाहिँ सुत्ने बेला पनि भयो।